सो गाइस नमस्ते, स्वागत छ तपाईँहरूले एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी गाइस, र फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर। आज चाहिँ हामी सुन्तलाको बिरुवाले काटछाट गर्नेछौँ र म चाहिँ तपाईँहरूलाई डिटेल्समा देखाउने छु गाइस। भिडियो अन्तिमसम्म हेर्नुहोला र साथै एबेल फार्मिङ च्यानललाई ठुलो च्यानल बनाउन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सुन्तलाको बिरुवा हो र यो चाहिँ समथिङ तपाईँको 3-4 वर्ष भइसक्यो गाइस यो बिरुवा। र मैले गरेको गल्ती पनि म यही भिडियोमा भन्नेवाला छु र काटछाट कसरी गर्ने त्यो पनि मैले देखाउँदैछु गाइस। र के गल्ती गरेँ, कसरी 3-4 वर्षको बिरुवा यस्तो भयो गाइस हैन। र यो छेउछामका यिनी जो यताउता जे देखिरहेको छन् यिनीको बारेमा पनि म भिडियोमा भन्ने छु गाइस। भिडियो अन्तिमसम्म हेर्नुहोला। र सो गाइस, काटछाट गर्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा यो चाहिँ कैँची भयो र यो जो सुकेका हाँगाहरू छ देख्न सक्नुहुन्छ, यस्ता सुकेका हाँगाहरूले पनि तपाईँहरूले काट्न सक्नुहुन्छ गाइस। र यो जो साइडपट्टि यिनी सानातिना हाँगाहरू बिरुवाका यिनी सबै काटेर यिनी सब फालिदिनु होला भन्न चाहन्छु यस्ता हाँगाहरू देख्न सक्नुहुन्छ गाइस। अब चाहिँ राख्ने भनेको मैले चाहिँ यति नै राखिदिन्छु होइन, यो छेउको सबै गयो, एउटा बुट्टा छ यो। र अर्को कुरा चाहिँ यदि तपाईँहरूले कलमे गर्न चाहनुहुन्छ भने यो बुट्टा चाहिँ कलमे गर्नको लागि पनि एकदमै पर्फेक्ट भएको छ गाइस है त। यतिको बुट्टामा तपाईँहरूले कलमे गर्न सक्नुहुन्छ गाइस। देख्न सक्नुहुन्छ यतानिर काटेर अनि अब कस्तो भिसेपमा गर्नुहुन्छ या साइडबाट गर्न सक्नुहुन्छ, तपाईँहरूले कलमे पनि गर्न सक्नुहुन्छ गाइस। तर मैले कलमे गर्छु या गर्दैन होइन, अहिले चाहिँ काटछाट गर्दैछु र मल राख्नु छ यो सबै सुन्तला बुट्टामा। समथिङ यो बारीमा चाहिँ तपाईँहरूको त्यस्तै 60 होइन 50-60 बिरुवा छ गाइस होइन, यो सबै बारीमा, सबैभन्दा पनि यो जो मैले भिडियो बनाइरहेको छु यो बारीमा चाहिँ। र एकदमै सानो छ गाइस, 3-4 वर्ष भइसक्यो। बुट्टा पनि देख्न सक्नुहुन्छ, यसको हालत पनि त्यस्तै नै छ होइन, यसको हालत पनि त्यस्तै छ गाइस। मैले यसलाई पनि काटछाट गरेको छैन। म चाहिँ पराई गएको सालदेखि चाहिँ बाहिर बसेको थिएँ गाइस, त्यही भएर चाहिँ मैले बिरुवाहरूलाई हेरचाह गर्न नपाएको गाइस। देख्न सक्नुहुन्छ सबै हाँगाहरू सुकेको छ र यस्ता हाँगाहरूले चाहिँ तपाईँहरूले काटछाट गर्न सक्नुहुन्छ। यसरी नै काटछाट गर्नुहोला तपाईँहरूले सबै पुराना पुराना हाँगाहरू, सुकेका हाँगाहरू। यस्तो हाँगाले पनि तपाईँहरूले यसरी फालिदिन सक्नुहुन्छ गाइस। यो पनि चोर हाँगा भन्छ होइन, पछाडि पलाउने हाँगा हो र यसले चाहिँ यो जो यिनलाई चाहिँ बढ्न दिँदैन गाइस। त्यही भएर चाहिँ तपाईँहरूले यो हाँगाले पनि काटेर फाल्नु होला जो साइडबाट पलाउँछन्। यसरी देख्न सक्नुहुन्छ। अब मैले चाहिँ यो माथि हाँगा भएको कारणले चाहिँ साइडका हाँगाहरू सबै फालिदिएको छु गाइस। यसरी नै तपाईँहरूले काटछाट गर्न सक्नुहुन्छ है त। र तपाईँहरूले समथिङ हाइट कतासम्म लगाउन सक्नुहुन्छ भन्दाखेरि समथिङ 4 फिट होइन, 4 फुटको मेरो समथिङ कुमबाट हुन्छ होइन, मेरो कुमकुमबाट हुन्छ, 4 फुटसम्म लगेर त्यसपछि चाहिँ फिजाउन सक्नुहुन्छ हाँगाहरू। र त्योभन्दा होचो नगराउनु होला गाइस, किनभने छेम हुन्छ, आस्न खेतीपाती गर्न पनि मिल्दैन। र त्यतिको हाइटमा लगेर तपाईँहरूले हाँगा फिजाउनु होला भन्न चाहन्छु। र सो गाइस फाइनली तपाईँहरूले सर र मेरो बारी देख्न सक्नुहुन्छ, यतादेखि उतासम्म पनि, उतातिर पनि ठुलै नै छ बारी। 50-60 बिरुवा चाहिँ यही बारीमा मात्र छ गाइस। र अरू बारीमा यस्तै 50-60 50-60 गर्दाखेरि समथिङ 200-250 बिरुवा छ, किन चारवटा पाटा छ मेरो चाहिँ, चारवटा बारी छ, माथिको चाहिँ हल्का छोटो छ। र अब चाहिँ हामी कुरा गर्नेछौँ सफेदि। मैले यहाँ सफेदि रोपेको छु गाइस है त। अनि मैले चाहिँ किन रोपेँ सफेदि र के को कारणले रोपेँ होइन भनेर चाहिँ म तपाईँहरूलाई भन्दैछु। अब तपाईँहरूले देखाउन जाँदैछु कि यो चाहिँ देख्न सक्नुहुन्छ सुन्तलाको बिरुवा, समथिङ 4 वर्ष भइसक्यो गाइस यो बिरुवा है त। र तपाईँहरूले यता देख्न सक्नुहुन्छ यो चाहिँ सफेदीको बुट्टा, सफेदि मसला के के भन्दो रहेछ गाइस होइन। यसको बुट्टा चाहिँ यो रोपेको चाहिँ तपाईँको 2 वर्ष समथिङ 2 वर्ष भएको छ। तर यो 2 वर्षको बुट्टा तपाईँले देख्न सक्नुहुन्छ माथिदेखि यहाँ तलसम्म, यो चाहिँ 2 वर्षको बुट्टा हो। र त यहाँ चाहिँ मैले चाहिँ यो किन रोपेँ भन्दाखेरि चाहिँ गाइस होइन, यो जो बिरुवा मार्केटिङ गर्न आएको मान्छेहरू थियो होइन, कुनै कृषिको या कहाँको, अब त्यो टाइममा होइन मलाई त्यस्तो खासै जानकारी पनि थिएन गाइस। र मैले चाहिँ यो यसको बुट्टा चाहिँ सफेदि एकदमै राम्रो बिरुवा हो, यसले चाहिँ हाँगाहरू हुँदैन, एकदमै सर्लक्कै बढेर माथि जान्छ र आस्न जे खेती पनि गर्दा हुन्छ भनेर चाहिँ हामीलाई त्यसरी मलाई चाहिँ फसायो या त्यस्तो केही नै भनौँ गाइस होइन। त्यसरी नै मैले बिरुवा लिन पुगेँ। समथिङ 12,000को बिरुवा लिएको थिएँ मैले, 120 बिरुवा, र त्यो बारीभरि रोपेका छैन। पहिला सुन्तला मैले रोपिसकेको थिएँ, त्यसपछि चाहिँ मैले सफेदीको बुट्टा रोप्न पुगेँ। र सो गाइस यो चाहिँ अहिले पछि आएर अब यसको बजार मार्केटिङ यताउता के हो होइन, सबै कुराहरू मैले चाहिँ युट्युबमा बुझ्दाखेरि चाहिँ अब खालि दौरा बाल्ने होइन, त्यस्तो दाउराको हिसाबमा जान्छ अनि यताउता जान्छ। अब पहिला चाहिँ भन्यो अब के अरे यो पलाइ बनाउँदाखेरि अनि यताउता गर्दाखेरि काम लाग्छ। हाम्रो कम्पनीले नै यसको के अरे अब बुट्टा ठुलो भएपछि यो सबै काठ किनेर नै कम्पनीले लग्छ भनेर चाहिँ त्यसरी फसाएको थियो गाइस। र अहिले चाहिँ अब त्यसको अब सम्पर्क नम्बर कहाँ गयो, के गर्यो, के थाहै थियो, केही छँदै छैन गाइस होइन, अहिले समथिङ दुई ढाई वर्षमै। र त्यस कारणले चाहिँ मैले सुन्तलामा यो बिरुवा रोप्न पुगेँ जो यो सफेदीको छ। र सफेदीको बिरुवा रोप्दाखेरि चाहिँ गाइस सबै सुन्तलाको के भन्छन् बिरुवाहरू बढ्न पाएन गाइस होइन। त्यस्ताको जस्ताको त्यस्तै जस्ताको त्यस्तै मल हालेकै छ गाइस, सबै मल चिसो यताउता सबै जति पनि यसले बढ्दो रहेछ त्यति धेरै अब चिसो होइन, चिसो मलहरू त्यति धेरै नै के अरे लिँदो रहेछ गाइस होइन खानाको लागि। र यो चाहिँ जरा फिज्दैन भन्थ्यो गाइस, पुरै बारीभरि जरा छ होइन, बारीभरि जरा छ, जरा फिज्दैन, स्वाट्ट आफ्नो जरा जान्छ, आकाश जान्छ। यो चाहिँ एकदमै राम्रो रुख हो भनेर चाहिँ बिरुवा भनेर हामीले रोपेका थियौँ। र अहिले चाहिँ अब आएर सबै सुन्तलाको बिरुवा पनि बढ्न पाएको छैन गाइस, यो भए हर्लकै बढिहाल्यो होइन। र यसमा फाइदा अब युट्युबमा बुझ्दाखेरि अब दाउरा के के बाल्ने भन्छ होइन, अब यो फाइदा छ छैन त्यो त अब थाहा भएन गाइस। र सो तपाईँहरूले पनि यसको बारेमा केही कुराहरू जानकारी छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् गाइस। मैले सुन्तलाको बिरुवा राखौँ या त यो सफेदीको बिरुवा, मलाई चाहिँ दोधारमा भएको छ गाइस होइन। अब सुन्तला राखेपछि त गाइस सुन्तलाको त यसै नै मूल्य छ होइन, फाइदा नै छ सुन्तलाबाट। तर यो सफेदीबाट चाहिँ के छ भनेर चाहिँ त्यस्तो जानकारी छैन मलाई। र योबाट चाहिँ के काठोहरू के यताउता बन्छ या पलाइबोटहरू तिनी केही बन्दाखेरि यो यसको काठो युज हुन्छ हुँदैन, तपाईँहरूले पनि केही जानकारी छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु गाइस। र मलाई चाहिँ एकदमै घाटा लाग्यो र तपाईँहरूले यस्तो कहिले नगर्नु होला होइन। मैले चाहिँ भोगेको कुरा हो गाइस है, गल्ती गर्न पुगेँ र 12,000 समथिङ त्यही बेला मेरो चुना लागिसक्यो। र बुट्टा चाहिँ जागेको छ, राम्रो जागेको छ, हल्का हल्का भइसकेको छ। र सबै चिस्यानहरू पानीहरू सबै खिच्दो रहेछ गाइस यसले चाहिँ एकदमै धेरै। र त्यही भन्न चाहन्छु गाइस, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है त। फाइनली गाइस मैले चाहिँ अन्तिम बुट्टा काटछाट गरेर देखाउँदैछु तपाईँहरूलाई, सो देख्न सक्नुहुन्छ। यस्तो कैँची चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ। कैँचीले चाहिँ यसरी आरामले जो हुँदैन साइडको हाँगाहरू त्यसले चाहिँ यसरी काटेर फालिदिनु होला भन्न चाहन्छु गाइस। मैले चाहिँ सबै बुट्टाहरू काटछाट गरिरहेको छु र यसै गरी काटछाट गर्नुहोला भन्न चाहन्छु। र सो गाइस मैले चाहिँ यसलाई समथिङ 4 फिट आकाश बढ्यो भने मात्रै चाहिँ यसो हाँगा फिजाउने हो। अझै पनि यसलाई आइसाल पर्सालसम्म पनि काटछाट गर्नुपर्छ, अझै यति यति हाइटमा जानुपर्ने हुन्छ गाइस। यो चाहिँ यति यति हाइटमा जानुपर्ने हुन्छ, यति यति, अनि त्यसपछि चाहिँ हाँगा फिज्ने हो गाइस। र सो गाइस आजको भिडियोमा यति नै, म चाँडै नै आउनेछु नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you all guys है त, धन्यवाद।